नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न आयोग तयारीमा रहनुभएका तपाईहरूको आयोग तयारीलाई थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामीले विभिन्न वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित हुने गरेका छौँ। आज भने मैले 15औं योजनाको बारेमा, 15औं योजनाको राष्ट्रिय रणनीति, दीर्घकालीन सोच लगायतका विषयवस्तुहरू लिएर उपस्थित भएकी छु। यो जुनसुकै तयारीलाई पनि अलिकति महत्त्वपूर्ण रहेकाले यो 15औं योजना यहाँहरूले अध्ययन गर्नुहोला। 15औं योजनाको दीर्घकालीन सोच रहेको छ समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक रहने राख्ने चाहिँ बनाउने यस र 15औं योजनाको दीर्घकालीन सोच रहेको छ। दीर्घकालीन राष्ट्रिय लक्ष्य रहेका छन् समृद्ध नेपालतर्फ, समृद्ध नेपाल अन्तर्गत सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता रहेको छ। मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन उत्पादकत्व रहेको छ। उच्च र समतामूलक राष्ट्रिय आय रहेको छ। त्यसैगरी सुखी नेपाली अन्तर्गत परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र नागरिक समाज, स्वस्थ सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेको छ। यो राष्ट्रिय दीर्घकालीन लक्ष्य रहेको छ, दीर्घकालीन लक्ष्य रहेको छ। त्यसैगरी दीर्घकालीन सोचको मार्गचित्र रहेको छ। विक्रम सम्वत 2072 नेपालको संविधान एसडिजीको अवलम्बन गर्ने रहेको छ। राष्ट्रिय प्रति व्यक्ति आय 772 अमेरिकी डलर रहेको थियो। विक्रम सम्वत 2075 14औं योजनाको अन्तिम वर्ष प्रति व्यक्ति आय 1074 अमेरिकी डलर रहेको छ भने विक्रम सम्वत 2079 अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति भई प्रति व्यक्ति आय 1400 अमेरिकी डलर रहेको छ। विक्रम सम्वत योजनाको लक्ष्य वर्ष दिगो विकासको लक्ष्य प्राप्तिमा उच्च मध्यम आय स्तरको मुलुक भएको प्रति व्यक्ति आय 2900 अमेरिकी डलर हुने लक्ष्य राखिएको छ। विक्रम सम्वत 2021 हजार उच्च आय स्तरको विकसित मुलुक प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुर्याउने यो योजनाको अन्तिममा योजनाको लक्ष्य रहेको छ। दीर्घकालीन राष्ट्रिय रणनीति अन्तर्गत यो 15औं योजनाका दीर्घकालीन राष्ट्रिय रणनीति के के हुन् भनेर लिखित र प्रथम परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्न रहनेछ। यो दीर्घकालीन राष्ट्रिय रणनीति यो राष्ट्रिय 15औं योजनाका 8वटा रणनीतिहरू रहेका छन्। राष्ट्रिय रणनीतिहरू भने 1 नम्बरमा रहेको छ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि, सुलभ र तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता। 3 नम्बरमा रहेको छ आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास। 5 नम्बरमा रहेको छ, 4 नम्बरमा रहेको छ उत्पादन र उत्पादकत्व। 5 नम्बरमा रहेको छ पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण, प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास, सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन रहेको छ। यो राष्ट्रिय दीर्घकालीन रणनीति अन्तर्गत 15औं योजनाको। त्यसैगरी रूपान्तरणका प्रमुख सम्भागहरूमा रहेको छ। सो दीर्घकालीन लक्ष्यलाई रूपान्तरण गर्नको लागि प्रमुख सम्भागहरूमा रहेको छ गुणस्तरीय एकीकृत यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार पूर्वाधार र बृहत सञ्जालीकरण रहेको छ। गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशील कार्य संस्कृति विकास र सम्भावनाको पूर्ण उपयोग, जलविद्युत उत्पादन वृद्धि र हरित अर्थतन्त्र रहेको छ। 4 नम्बरमा रहेको छ उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि रहेको छ। गुणस्तरीय पर्यटन सेवाको विकास र विस्तार, आधुनिक दिगो र व्यवस्थित सहरीकरण, आवास र बस्ती विकास रहेको छ। प्रादेशिक र स्थानीय अर्थतन्त्रको विकास र सुदृढीकरण तथा औपचारिक क्षेत्रको विस्तार रहेको छ। सामाजिक संरक्षण र सुरक्षाको प्रत्याभूति, शासकीय सुधार र सुशासन अभिवृद्धि गर्नु यसको सम्भोगको रूपान्तरणका प्रमुख सम्भाग रहेका छन्।
र सो रूपान्तरणलाई सहयोगी क्षेत्रका रूपमा रहेको छ। संविधान, लोकतन्त्र र विकासप्रतिको राजनीतिक प्रतिबद्धता, जनसाङ्ख्यिकी लाभ र नागरिक सचेतना, भौगोलिक अवस्थिति र प्राकृतिक विविधता तथा सम्पन्नता, सामाजिक सांस्कृतिक विविधता तथा मौलिक पहिचान रहेको छ। सामाजिक पुँजी र विश्वभर फैलिएको नेपाली समुदाय रहेको छ। स्वच्छ र नवीकरणीय ऊर्जा, मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको सद्भाव रहेको छ। सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयता रहेको छ। त्यसैगरी दीर्घकालीन सोचको परिदृश्य र प्रयोगात्मक लक्ष्यहरूमा आर्थिक वर्ष 2075-76मा 1047 अमेरिकी डलर नेपालको प्रति व्यक्ति आय थियो भने विक्रम सम्वत 21,000मा 12,100 अमेरिकी डलर हुने चाहिँ लक्ष्य राखिएको छ। दीर्घकालीन लक्ष्य हासिल गर्ने प्रमुख आधारहरूमा रहेको छ राज्यका नीति र मौलिक हक प्राप्त गर्न उच्च दिगो र आर्थिक वृद्धिको आवश्यकता, राजनीतिक तथा नीतिगत स्थिरता कायम भई आर्थिक वृद्धि तथा समृद्धि उन्मुख अवस्था, समष्टिगत आर्थिक स्थायित्व कायम गरी सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको लगानी वृद्धि गर्ने उपयुक्त वातावरण, जनसाङ्ख्यिकी लाभ र प्राकृतिक स्रोत साधनको महत्तम उपयोग, ज्ञान, सिप, पुँजी तथा प्रविधि, पूर्वाधार र ऊर्जा विकास गरी उत्पादन र उत्पादकत्वमा वृद्धि, विक्रम सम्वत 2087सम्म दिगो विकास लक्ष्य हासिल गर्ने राष्ट्रिय प्रतिबद्धता, विकास कार्यक्रमको कार्यान्वयनमा तीव्रता प्रदान गर्न आयोजना ब्याङ्क, योजना ब्याङ्क तयारी र अनुगमन तथा मूल्याङ्कन कार्यको सुदृढीकरण, अनौपचारिक अर्थतन्त्रलाई क्रमशः औपचारिक अर्थतन्त्रमा रूपान्तरण, राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न आवश्यक सुधार र एकदर प्रणाली अवलम्बन, ज्ञानमा आधारित अर्थतन्त्रको विकास र समृद्धि रहेको छ। साथीहरू, हामीले अझै पनि यो पाठ पाठ यो राष्ट्रिय योजनालाई पाठ पाठको रूपमा लिनेछौँ। यहाँहरू हाम्रो लक्ष्य टार्गेट युट्युब च्यानलमा जोडिनुहोला र आजको यो विषयवस्तु यति नै। हस्, धन्यवाद।